नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईलाई मोबाइल फोनमा आउने विभिन्न किसिमका एडहरूलाई कसरी बन्द गर्ने त्यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। जस्तै कि तपाईहरू पनि चाइनिज मोबाइलहरू चलाउनुहुन्छ, एमआई, पोको, साउमीहरूको मोबाइल चलाउनुहुन्छ भने त्यसमा तपाईले हेर्नुहुन्छ विभिन्न किसिमका विज्ञापनहरू हुन्छ, जुन विज्ञापनकै कारणले गर्दा एमआईको मोबाइल फोनहरू सस्तो पाउँछ है। विज्ञापनबाटै एमआईले धेरै पैसा कमाउने गर्छ जुन मोबाइलमा सो गर्छ। अब यस्तो टाइपको विज्ञापनहरूलाई तपाईले बन्द गरिदिनु भयो भने यसले तपाईलाई धेरै नै फाइदा गर्छ। पहिलो कुरा के गर्छ भने तपाईको मोबाइल फोन यदि ह्याङ भएर चल्छ भने अलिकति फास्ट भइहाल्छ, ब्याट्री ब्याकअप राम्रो दिन्छ र तपाईको मोबाइल फोनको जुन डेटा छिटै सकिने प्रब्लम हुन्छ त्यसलाई पनि सल्भ गरिदिन्छ। अब यदि तपाईहरू पनि एमआई अथवा पोको अथवा चाइनिज मोबाइलहरू चलाउनुहुन्छ भने यो सब सेटिङलाई तपाईले एकचोटि बन्द गरिदिनु भयो भने तपाईको मोबाइल फोनमा कुनै किसिमको विज्ञापनहरू, कुनै किसिमको एडहरू सो गर्दैन। अब यो सिक्न चाहनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज गाइज एउटा लाइक गर्नुहोला। भिडियो हेर्दै जानुहोस्, मनपर्छ भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। र तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोला, तपाईहरु कुन ब्रान्डको मोबाइल युज गर्नुहुन्छ त्यो अवश्य कमेन्ट गर्नुहोला। मलाई फ्युचरमा भिडियोहरू बनाउनमा धेरै नै हेल्प हुन्छ, सो कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। अब मोबाइल फोनमा जुन तपाईहरुको विभिन्न किसिमका विज्ञापनहरू आउँछ, एडहरू आउँछ, अब त्यसलाई अफ गर्ने कुनै एउटा बटन छैन कि तपाईले त्यसलाई अन गरिदिनु अथवा अफ गरिदिनु भयो भने त्यो सबै एडलाई अफ गरिदिन्छ। यस्तो बटन कुनै पनि छैन। हामीलाई यसमा 4-5 वटा सेटिङहरूलाई बन्द गर्नुपर्छ। यो सब सेटिङहरूलाई जस्ट एकचोटिको लागि बन्द गरिदिनु भयो भने तपाईको मोबाइल फोनबाट विज्ञापन अथवा एडहरू सदाको लागि रिमुभ भइहाल्छ, फेरि पनि आउँदैन। र यो सब सेटिङले साथीहरू कुनै किसिमको हानि नोक्सानी मोबाइल फोनमा गर्दैन। सो यसको बारेमा तपाईहरू ढुक्क बस्नुहोला। पहिलो सेटिङ साथीहरू यहाँनिर हामीलाई के अफ गर्नुपर्छ भने MSA भन्ने एउटा सेटिङ हुन्छ है। तपाई यो सेटिङलाई हेर्नका लागि तपाईहरू आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस् है। सेटिङमा गएर तपाईहरू तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तल जानुहोस्। तल जानुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनु अथोराइजेसन एन्ड रिभोकेसन। जस्ट साथीहरू तपाईहरू यो अप्सनमा टच गर्नुहोस् है। यो अप्सनमा टच गर्नुभयो भने साथीहरू यहाँनिर तपाईले एउटा अप्सन खोज्नुहोस्, एउटा सेटिङ खोज्नुहोस् MSA भन्ने। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ यो MSA भन्ने एउटा सेटिङ छ, यसमा क्लिक गरेर यसलाई अफ गरिदिनुहोस्। अब यसले के गर्छ भने साथीहरू तपाईको डेटा कलेक्ट गर्छ हैन, तपाईलाई के कुरा मनपर्छ त्यो हिसाबले तपाईलाई एडहरू देखाउनलाई यसले हेल्प गर्छ। अब यसमा क्लिक गरेर तपाईहरू 10 सेकेन्ड वेट गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरू यो रिभोक अप्सनमा क्लिक गरेर यसलाई रिभोक गरेर यहाँनिर यसलाई बन्द गरिदिनुहोस्। यसलाई बन्द गरिदिनु भयो भने तपाईको डेटा यसले कलेक्ट गर्दैन हैन, त्यो हिसाबले तपाईलाई विज्ञापन देखाउन सक्दैन। त्यसपछि यहाँनिर तल जानुहोस् हैन, तल तपाईले एउटा सेटिङ पाउनुहुन्छ हैन, एउटा अप्सन अरू पनि हुन्छ हैन, गेट एप यसमा छैन। यदि तपाईकोमा छ भने गेट एप भन्ने त्यसलाई पनि अफ गरिदिनु होला है यसरी। त्यसपछि साथीहरू यहाँनिर हामीलाई अब दोस्रो सेटिङ गर्नुपर्छ। अब यो दोस्रो सेटिङ गर्नका लागि तपाईहरू फेरि पनि आफ्नो सेटिङमा आउनुहोला, तपाईहरू तल गर्नुहोला। तल तपाईले एउटा प्राइभेसी भन्ने अप्सन पाउनुहुन्छ, प्राइभेसी भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर एउटा एडभर्टाइजमेन्ट अथवा एड भन्ने एउटा अप्सन पाउनुहुन्छ है। तपाईकोमा पर्सनल एड पनि हुनसक्छ। यहाँनिर एड्स भन्ने अप्सन छ, यो अप्सनमा टच गर्नुहोला। त्यसपछि पर्सनलमा क्लिक गर्नुहोला। यसलाई साथीहरू तपाईले यहाँबाट यसरी अन गरिदिनु होला है। अब यसले के हुन्छ भने साथीहरू यसले तपाईलाई पर्सनलाइज एडहरू देखाउँदैन। अब साथीहरू हामीलाई गर्नुपर्छ अर्को सेटिङ जुन हामीहरू फोल्डरभित्र पाउँछौँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो होम स्क्रिनमा एउटा फोल्डर छ। यो फोल्डरमा मैले क्लिक गरेँ भने तल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ प्रमोट एप भनेर दिएको छ र तल 3-4 वटा विज्ञापनहरू दिएको छ एडको। यसको कारणले साथीहरू हाम्रो मोबाइल फोन एकदमै ह्याङ हुन्छ हैन, डेटा पनि छिटै सकिन्छ। अब यसलाई अफ गर्नुपर्छ है। यसलाई अफ गर्नको लागि तपाईको फोल्डरको जुन नाम छ जस्तै कि इन्टरटेनमेन्ट छ, यसमा टच गर्नुभयो भने तल तपाईको एउटा अप्सन खुल्छ है प्रमोट एप भन्ने। अब यसलाई अफ गरेर तपाईहरु ब्याक गरेर फेरि पनि तपाईले फोल्डरमा आउनुभयो भने तपाईकोमा यो एड यहाँनिर देखाउँदैन, यहाँबाट यो बन्द भइहाल्छ। अब साथीहरू हामीहरू अर्को एड कहाँनिर पाउँछौँ, फाइल म्यानेजरमा है। फाइल म्यानेजर यहाँनिर म सर्च गर्छु है। मैले फाइल म्यानेजर खोलेँ। अब फाइल म्यानेजरमा साथीहरू कुनै बेला कस्तो हुन्छ भने यहाँनिर हामीलाई एडहरू देखाउँछ। अब यसलाई पनि हामीलाई बन्द गर्नुपर्छ है। अब जस्तै कि यहाँनिर क्लिन मास्टरमा क्लिक गर्नुभयो भने जस्तै कि यो क्लिन गर्दाखेरि पनि यहाँनिर एड देखाउँछ। अब यसलाई बन्द गर्न अहिले देखाएन, जस अहिले देखाएन किनभने मैले एउटा अप्सनलाई अन गरेको छु। अब यसलाई पनि साथीहरू तपाईँले अफ गर्नु होला। यो सेटिङमा टच गर्नुहोस्, तल जानुहोस्, तल तपाईँले एउटा अप्सन पाउनुहुन्छ रिसिभ रिकमेन्डेसन, यसलाई साथीहरू तपाईँहरूले अफ गरिदिनु होला। फेरि तपाईँहरू यहाँनिर ब्याक गर्नुहोला, डिप क्लिन भन्ने अप्सन छ, यो अप्सनमा जानुहोला। यो अप्सनको फेरि पनि तपाईँहरू यहाँनिर कुनामा एउटा 3वटा डट भएको अप्सन हुन्छ, यसमा जानुहोला। त्यसपछि तल गर्नुहोला, यहाँनिर पनि तपाईँले रिसिभ रिकमेन्डेसन भन्ने अप्सन पाउनुहुन्छ। यदि अन छ भने यसलाई साथीहरू तपाईँहरू अफ गरिदिनु होला। यो साथीहरू तपाईँले फाइल म्यानेजरबाट गर्न सक्नुहुन्छ। अर्को साथीहरू यहाँनिर के हुन्छ भने म्युजिक प्लेयरमा पनि हुन्छ है। एमआई म्युजिक प्लेयर लेखेर सर्च गर्नुहोला है।
म यहाँनिर म्युजिक लेखेर सर्च गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ यो म्युजिक प्लेयरमा पनि हाम्रोमा विज्ञापन देखाउँछ। अब यो बन्द गर्नको लागि तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानुस्, फेरि सेटिङमा जानुस्, फेरि यहाँनिर तपाईहरु एडभान्स सेटिङमा जानुस्, त्यसपछि यहाँनिर तल गर्नुभयो भने सो एड भन्ने एउटा अप्सन हुन्छ, यसलाई अफ गरिदिनु भयो भने यहाँबाट पनि तपाईको विज्ञापन बन्द हुन्छ। अब साथीहरु हामीलाई के गर्नुपर्छ भने जस्तै कि थिमहरू चेन्ज गर्नुहुन्छ, थिममा पनि हाम्रोमा एड आउँछ है। तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो थिम एपलाई ओपन गर्नुहोला है। अब यहाँनिर साथीहरु तपाईले एउटा अप्सन पाउनुहुन्छ माई पेजको है, यो माई पेजको अप्सनमा टच गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सेटिङको, सेटिङमा टच गर्नुहोला। त्यसपछि यहाँनिर एउटा अप्सन पाउनुहुन्छ पर्सनलाइज रिकमेन्डेसन, यसलाई पनि साथीहरु तपाईहरुले अफ गरिदिनु होला है। यसलाई अफ गरिदिनु भयो भने साथीहरु अब तपाईहरुलाई अर्को ठाउँमा पनि गएर एउटा सानो सेटिङ गर्नुपर्छ जुन रहेको छ डाउनलोड। जस्तै कि तपाईहरुले एमआईको मोबाइल फोनमा एउटा डाउनलोड भन्ने एउटा अप्सनै पाउनुहुन्छ, यसमा पनि गएर साथीहरु तपाईहरु यो तीनवटा डट भएको अप्सनमा गएर सेटिङमा गएर यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सो रिकमेन्डेड कन्टेन्ट, यसलाई पनि साथीहरु तपाईहरुले अफ गरिदिनु होला है। यहाँबाट ओके थिचेर यसलाई अफ गरिदिनु होला। अब डाउनलोड भन्ने अप्सनमा पनि तपाईलाई एड देखाउँदैन। अब सेम यस्तै तरिकाले साथीहरु तपाईले सेक्युरिटी एपहरू पाउनुहुन्छ, जतिवटा इनबिल्ड एपहरू आउँछ जुन एमआईको मोबाइल हुन्छ त्यो सबै एपको सेटिङमा गएर रिसिभ रिकमेन्डेसन अथवा सो रिकमेन्डेसन यस्तो टाइपको अप्सनहरू हुन्छ भने तिनीहरूलाई तपाईहरु सजिलैसँग गएर अफ गरिदिनु होला। अफ गरिदिनु भयो भने साथीहरु तपाईलाई कुनै किसिमको एडहरू देखाउँदैन। जस्तै कि तपाईले ब्राउजरमा पनि पाउनुहुन्छ हैन, धेरै एपहरू छन् जुन तपाईले एमआईको मोबाइल फोनमा इनबिल्ड नै पाउनुहुन्छ, त्यो एपहरूमा गएर तपाईहरु यो सब सेटिङहरूलाई तपाईहरु बन्द गरिदिनु होला। अब साथीहरु तपाईहरुले कुनै पनि एप जब प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ हैन, म तपाईलाई एउटा एक्जाम्पलको लागि देखाउँछु है। यहाँनिर मैले यो एपलाई डाउनलोड गर्दैछु। यो एप जब तपाईहरुले आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ, जब त्यो एप तपाईको मोबाइल फोनमा डाउनलोड भइहाल्छ त्यतिखेर साथीहरु तपाईहरुलाई एउटा विज्ञापन देखाउँछ। ओ त्यो विज्ञापनलाई पनि साथीहरु तपाईहरुलाई अफ गरेर राख्नुपर्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले तपाईहरुको अगाडि एउटा एप डाउनलोड गरेँ। अब यो एप यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा इन्स्टल हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा विज्ञापन आइसक्यो। अब यसलाई पनि साथीहरु तपाईहरु बन्द गर्नुहोला। जस्ट कुनै सानो एप डाउनलोड गर्नुहोला, यो अप्सन आउँछ, तपाईहरु यो सेटिङमा जानुहोला। सेटिङमा गएर साथीहरु यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ रिसिभ रिकमेन्डेसन, यसलाई साथीहरु तपाईले अफ गरेर तपाईहरु ब्याक गर्नुहोला। यसलाई अफ गरिदिनु भयो भने अब नेक्स्ट टाइम तपाईले कुनै पनि एप डाउनलोड गर्नुभयो भने तपाईलाई कुनै किसिमको विज्ञापन यसले देखाउँदैन। अब साथीहरु म तपाईलाई लास्टको भन्छु जुन एकदमै धेरै इम्पोर्टेन्ट छ है। तपाईहरु एमआईको साउमीको मोबाइलहरू युज गर्नुहुन्छ भने तपाईले यसरी स्वाइप गर्नुभयो भने यहाँनिर तपाईले विभिन्न किसिमको अप्सनहरू पाउनुहुन्छ र यो अप्सनहरूले तपाईको एकदमै धेरै डेटा खान्छ है। यसलाई पनि साथीहरु तपाईले अफ गरेर राख्नुपर्छ, यसमा पनि विज्ञापनहरू आउँछ। अब यो सेटिङमा गएर साथीहरु यहाँबाट पनि तपाईले अफ गर्न सक्नुहुन्छ हैन। रिकमेन्डेडमा जानुहुन्छ भने यहाँनिर तपाईलाई विभिन्न किसिमको देखाउँछ। नभए तपाईले यहाँनिर के गर्नुहोस् भने यसको कामै छैन, हेर्नुहोस् त यसमा कति धेरै अप्सनहरू छ, यसको कामै छैन। यसलाई के गर्नुहोस् भने हटाएर यसमा गुगलको सर्भिस राखिदिनुहोस् है। अब कसरी गर्ने, तपाईहरु जस्ट यो बिचमा यसरी टच गर्नुहोस्, तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। सेटिङमा जानुहोस्, सेटिङमा गएर तपाईहरु मोरमा जानुहोस्, मोरमा गएर यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ होम स्क्रिनको। यो होम स्क्रिनको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर हेर्न सक्नुहुन्छ -1 स्क्रिन एउटा अप्सन छ। यो अप्सनमा टच गरेर साथीहरु यहाँनिर तपाईहरु गुगल सिलेक्ट गरिदिनु भयो भने तपाईहरुलाई यहाँनिर गुगलको सम्पूर्ण फ्यूचरहरु देखाउँछ है। जस्तै कि मैले यहाँनिर स्वाइप अप गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ गुगलको न्युजहरू देखाउँछ है, नेपालमा के चलिरहेछ। यदि यो राख्न चाहनुहुन्छ भने यो पनि राख्न सक्नुहुन्छ, नभए यसलाई बन्द गर्न चाहनुहुन्छ हैन, सदाको लागि यसमा केही नआओस् त्यो गर्न चाहनुहुन्छ भने फेरि पनि तपाईहरु फेरि त्यो सेटिङमा जानुहोला, फेरि मोरमा जानुहोला, त्यसपछि यहाँनिर होम स्क्रिनमा जानुहोला। यो अप्सनमा टच गरेर यसलाई ननमा क्लिक गरिदिनु भयो भने अब तपाईको यो फोल्डरै ओपन हुँदैन। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अब यसमा केही पनि आउँदैन, हेर्न सक्नुहुन्छ अब यो आइरहेको छैन। यसरी तपाईले बन्द गरिदिनु भयो भने तपाईको डेटा पनि बच्छ, तपाईको ब्याट्री पनि बच्छ। र यही थियो आजको यो भिडियोमा। तपाईहरुलाई अवश्य पनि यो भिडियो धेरै नै युजफुल भएको होला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो एमआई युजर साथीभाइहरूलाई, तिनीहरूको लागि युजफुल हुन सक्छ। र साइडमा मैले दुईटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यदि हेर्नुभएको छैन भने यो दुईटा भिडियो पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।